विगतका वर्षहरूमा झैँ यस वर्ष पनि महाशिवरात्रिको पूर्व सन्ध्यामा शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूको अगुवाईमा हुन गइरहेको शिवपार्वती रथ यात्रालाई भव्य रूपमा सम्पन्न गराउनको निमित्त गत सोमबार काठमाडौँको टेकुमा शिवतान्त्रिक गुरुद्वारा पत्रकार सम्मेलन सम्पन्न भएको छ।
विगत 5 वर्षदेखि निरन्तर रूपमा महान पर्व शिवरात्रिको पूर्व सन्ध्यामा अर्थात् 2 दिन अगाडि श्री पशुपतिनाथ शिव पार्वती रथयात्रा भक्तजनहरूको विशाल उपस्थिति एवं सहभागिताका भव्यताका साथ सम्पन्न गरिआएका छौँ। पत्रकार मित्रका सहयोग तथा सदाशयका कारण हामीमा थप उत्साह प्राप्त भएको तथ्यलाई हामी बिर्सन सक्दैनौँ। शिव पार्वती रथयात्राका आयोजक मानव कल्याण आध्यात्मिक प्रतिष्ठान, श्रव्य दृश्य, पत्र पत्रिका, रेडियो, एफएम सबैप्रति आभार व्यक्त गर्दै पत्रकार बन्धुहरूमा धन्यवाद अर्पण गर्दछौँ। यस वर्ष 2074 माघ 28 गते आइतबारका दिन हुन गइरहेको शिव पार्वती छैठौँ रथयात्रा समारोह कार्यक्रम जलघडा सहित बालकुमारी ललितपुर बालकुमारी मन्दिरबाट विशेष पूजा आजा पश्चात बाजागाजा, विभिन्न समुदायका सांस्कृतिक झाँकीहरू तथा गुर्जुको पल्टन सहित भक्तजनहरूको सहभागितामा पुलचोक, कुपनटोल, नयाँ सडक, बसन्तपुर हुँदै महादेव मखनमा टोल स्थित मखन टोल स्थित महादेवमा 108 कुण्डको जलसहित श्रद्धेय शिवतान्त्रिक गुरुबाट पूजा अर्चना गरी हनुमान ढोका परिसर डबलीमा शिव पार्वती रथयात्रा समारोह समापन गरिनेछ र सो अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने कार्य पनि रहेको छ।
शिवतान्त्रिक गुरुज्यूले 2074 माघ 28 गते आइतबारका दिन जलघडासहित बालकुमारी मन्दिरबाट ग्वार्को, प्यागल, सुन्धारा, मङ्गलबजार, पुलचोक, कुपन्डोल, थापाथली, त्रिपुरेश्वर, न्यू रोड, बसन्तपुर हुँदै मखन महादेव मन्दिरमा पुगी गुरुबाट जल अर्पण अभिषेक गरी हेलिकप्टरद्वारा 108 कुण्डको जलसहित पुष्पवृष्टि गर्ने कार्यक्रमको आयोजना गर्नुभएको छ। शिवतान्त्रिक गुरुज्यूले पौराणिक कालदेखि चल्दै आएको भगवान शिवको विजयको रूपमा लिएको विजय एकादशमीको अवसर पारी उक्त कार्यक्रमको आयोजना गर्नुभएको हो। उक्त दिन हनुमान ढोकाको डबलीमा भक्तजनहरूलाई आशीर्वाद प्रदान गर्ने कार्यक्रमको व्यवस्था पनि मिलाइएको हुनाले सम्पूर्ण भक्तजनहरूलाई शिवतान्त्रिक गुरुज्यूले हार्दिक निमन्त्रणा गर्नुभएको छ।
शिव पार्वती रथयात्रा चाहिँ हामी अहिलेसम्मको छैठौँ पटक भइसकेका छन्। छैठौँ पटकमा हामी एकदमै भव्य सभ्य साथ हामीले चाहिँ यसरी कर्म गर्दै आएका थियौँ। आउनुहोस् सबै भक्तजनहरू भई त चाहिँ भक्तको भगवानको भक्त भएर कर्म गर्दै अगाडि बढ्नुहोस्।
उक्त कार्यक्रममा ओमकार ध्वनिको साथ रहने नै छ। साथै शिवतान्त्रिक गुरुज्यूको विशेष शिव पार्वती रथयात्रा भव्य रूपमा सम्पन्न गर्नका लागि ओमकार ध्वनि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी एवं अध्यात्म प्रेमीहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।